गाइज, म आज मेरो जन्मभूमिमा छु। मेरो जन्मभूमिको मेरो घरमा छु। म यसै घरमा जन्मेको है। अनि अहिले कोही पनि हुनुहुन्न, हामी सबै नेपालगञ्जतिर बस्छौँ। यतातिर अङ्कल आन्टीहरू बस्नुहुन्छ। यो माउघर हो, बड्डो घर पहिलाको। अनि यो मेरो जन्मघर हो। हजुरलाई के देखाउन चाहन्छु भने, अनि यता अङ्कल र आन्टीको घर यो हो, अङ्कलको घर। अनि अङ्कल आन्टीले बाख्रा पालेर बस्नु भएको छ। अनि यहीँ बान्नुहुन्छ। यो सबै घर अङ्कलले हेर्नुहुन्छ। अनि यो घर, अनि त्यो त अङ्कलको घर, यो दुइटै घरमा अनि अङ्कलकै हातमा ताला चाबी, अनि के के गर्नुहुन्छ। कोही छैन, अङ्कल र आन्टी एक्लै हुनुहुन्छ। भाइहरू इन्डियातिर हुनुहुन्छ, दुई भाइ। अनि बौरानीहरू पनि उतै हुनुहुन्छ, भाइबारीहरू भने। अरू चाहिँ साना भाइहरू नेपालगञ्जतिर पढ्दैछन्। अङ्कल, खसी कतिवटा छन् हजुरको?
3 ठुला 2 नाना 5।
ए, 5वटा खसी छन् है। हजुरहरूलाई खसी पनि चाहिन्छ भने यो हेर्नु त, यो ठुल्ठुलो खसीहरू छन्। 3 ठुला अनि 2टा साना, 5वटा खसी छन्। अनि अरू बाख्राहरू पनि छन्। ए हेर्न सक्नुहुन्छ। हामी जन्मघरमा छौँ आज। अनि मैले सानो भिडियो बनाएको छु, यो भिडियोलाई लाइक गरिदिनु होला। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। अनि गोरु पनि छन्, हेर्नु, ती गोरु पनि पाल्नु भएको छ एक घर बल्ल। अनि मैले भैँसीको हजुरलाई भिडियो पनि देखाइसकेँ होइन, भैँसीको भिडियो पनि हेर्नु होला। अनि अङ्कल आन्टी, अनि यो घर हो, तर अहिले कोही पनि छैन। अब हाम्रो भाडामा दिने कुरा पनि भएन, गाउँको घर। अनि एउटा सोकिनको लागि हामीले राखिराखेको, अङ्कल र आन्टीले कुरिराख्नु भएको छ। अब अङ्कल आन्टी पनि हामीसँगै नेपालगञ्ज जाने भन्दै हुनुहुन्छ केही वर्षपछि। अनि उतै बस्छौँ हामी सबै फ्यामिलीहरू। अनि यति बेला म देवता श्री भण्डारीको पूजा गर्न आएको। र आज पढेवाको दिनमा हिजो हामीले पुनी, यो साउन महिनाको पुनीको दिनमा हामीले पूजा गरिसक्यौँ। अब आज चाहिँ पितरको पूजा छ, पितर देव पितर हो। अनि यिनको पूजा गर्दैछौँ। पूजा गरेर भोलि म फर्किनेछु नेपालगञ्जतिर। सबैजनालाई। अनि मकै पनि खाइरहेको हेर्नु त। अनि मकै अङ्कल आन्टीले अनि तयार पारेर पनि ठुल्ठुलो बनाइसक्नु भएको रहेछ। अब यो यहाँ हाम्रो घर नजिकै अनि कालिकाको मन्दिर पनि छ। मैले हजुरलाई यो दृश्य पनि देखाएँ है। तल मेरो ठुलो मम्मी आउँदै हुनुहुन्छ। मम्मी, ठुली मम्मी, माथि आउनु, माथि। कहाँ जान लाग्नुभयो?
बल्ल त खिची पर बल्ल त राम्रो नै।
ए बल्ललाई घाँस फाल्नु पऱ्यो, बल्ल भोकै छन् अरे अङ्कल। बल्ललाई घाँस फाल्नु पऱ्यो। अहिले बिहानै कहाँ घाँस फाल्ने हो त, घाँस पनि भने जसो पाइँदैन। अब यो बल्ल जोत्ने चलन हटाउनु पऱ्यो कि तलबाट, अनि त्यो मेसिनबाट जोत्ने हुन्छ, त्यो ल्याउनु पऱ्यो कि क्या हो। ल हुन्छ गाइज, सबैले लाइक कमेन्ट सेयर गर्नु होला। यो मकै खाँदै अनि भिडियो गरेको मैले हजुरलाई सबैलाई सम्झिराखेको छु। कुनै जानी नजानी भिडियो गरिराखेको छु, कुनै गल्ती भएमा क्षमा गरिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला, सबै ठाउँ सेयर पनि गरिदिनु होला है। ए कुखुरा पालेका छन् है हाम्रो अङ्कल आन्टीले, हेर त। अरू अर्को कता गयो? कहाँ छ? ए हेर्नु, कुखुरा पालेको लोकल भाले चाहिएपछि भन्नु होला है, कमेन्टमा लेख्नु होला है, लोकल भाले चाहिएपछि। हेर्नु त, अलि सानो सानै छ, त्यही पनि सस्तो रेटमा मिलाएर दिन्छु। तपाईँ रेट सोध्नु होला, हामी भनिदिन्छु है। यो हाम्रो ठुलो घर, पुरानो बड्डो माउ घर हो यो। अनि यो माथितिर देखिने मेरो घर हो। अनि यो अङ्कलको घर हो यतातिर। अनि ठुली मम्मी बस्नु भएको छ, अङ्कल अनि आन्टी कता माथि जानुभएको छ। मकै पोलेर खाने बनाइसक्यो हेर्नु त। चबाइ सक्दिनँ मेरो जेठ्यामा परेर दाँत काहीँ नै चबाइ सक्नुहुन्न। खै दाँत? दाँत काहीँ नै त। बिस्तारै बिस्तारै खाओ।
अब बुढिएपछि पहिलाकै जस्तो खोजेर कहाँ होला त। अनि गाइस, हामी आज आफ्नो जन्मभूमिमा छौँ। नेपालगञ्जदेखि अस्ति पुनि देवता मान्न आएको, आज पढेवा हो, पितृ पूजा छ फेरि। अनि यो अङ्कलको घर हो, हेर्नु त, यो अङ्कलको घर हो। अनि यता ठुली मम्मी बस्नु भएको छ। अनि यतातिर हाम्रो ठुलो माउघर हो, यो पुरानो बड्डो घर भन्ने चलन छ। अनि ऊ त्यो माथितिर देखिन्छ, यो मेरो घर हो माथिको। अनि हाम्रो तिनवटा घर छ। अनि ठुली मम्मी यहाँ बस्नु भएको छ। अरू सन्चै हुनुहुन्छ? आमा सन्चै हुनुहुन्छ हजुर? ए, अनि अङ्कल पनि हुनुहुन्छ पर। हेर्नुहोस् त हाम्रो पुरानो चलनमा। अनि अङ्कल यो के अरे, यसलाई के भन्छन्? सुल्पा।
सुल्बा सुल्बा।
सुल्पा। अनि माथि के हालेर खाइराख्नु भएको छ?
त आगो तमाखु।
ए, तमाखु। तमाखु हाले खाने चलन हो पुरानो होइन।
पुरानो।
अनि सुल्पामा तमाखु हालेर खायो भने अझै राम्रो हुन्छ अरे। जो कि आजभोलिको चुरोटभन्दा पहिलाको के अरे अङ्कल, चुरोट राम्रो कि तमाखु राम्रो?
यो सुल्बा। तमाखु राम्रो हो।
तमाखु राम्रो हुन्छ। अर्ग्यानिक खाना हो है यो, असर गर्दैन नि त, कम असर गर्छ है। जहाँसम्म यो छोडिदिनु होला खानको लागि। त्यही पनि चुरोट खानुभन्दा यो धेरै राम्रो हुन्छ, सुर्ती खानुभन्दा यो राम्रो हुन्छ अरे। अनि हाम्रो आन्टी यता कपडा धुन लाग्नु भएको छ। आन्टी, ओ आन्टी, के धुनै हुन्छ, के धुन लाग्नु भएको छ?
ओइ, कपडा धुन छु।
ए, अरू त आरामै हुनुहुन्छ नि?
आरामै छु आफैमा।
ए, गाउँतिर त मकै पनि अब ठुला ठुला भइसकेका रहेछन्। अनि हाम्रो भैँसी दुध दिन्छ कि नै आजभोलि भैँसी?
भैँसी दुध दिने न, अब प्याने भैँसी हो।
ए, प्याउने भैँसी हो। कहिले प्याउने हो?
ए साम।
ए, साउनमा प्याउने। ल, साउनमा प्यायो भने खिर खानुपर्ने छ है। खिर खान सबैजना आउनु होला।
खिर खान आउनु।
खिर खान आउनु होला। म अनि माथि हाम्रो खसी बोकाहरू पनि छ, अनि त्यो पनि देखाउँछु अहिले।
ताने छ बाहिर।
ताने ताने अब।
खसी ताने बाहिर।
तान्या खसी देखाउँछु हजुरहरूलाई। म जाँदैछु है।
कुकी बनाए। अब त्यो उहिले हामी नाना नाना हुन्थ्यौँ, त्यहाँबाट स्वारको रेडियो, त्यो रेडियो कानमा हाले आएपछि यसै धारो लाग्दा हेर्दैलाई। अब यी नाना हुने पनि यहीँ छन् त, जहाँ पनि जाने आउने त निका भए, नजाने आउने।
जानेले पहिले पहिले पढेका हुने पनि आउनुहुन्थ्यो मोबाइल चलाउन, अहिले त जो पनि सिकेला।
सिक्छ, अरू सिक्छ, अब आउने सिक्छ, अब आउने अझ तिम्रो भन्दा यी नानका आउने सिक्छ क्या, कहाँबाट बगरी होला भने जुक यो।
अँ।
त्यही त, मोबाइल चलाउने कहाँ कहाँ फोन कहाँ दिने, कहाँ के गेम खेल्ने, सारा काम होता कि।
नानकाउने सिक्छ। भने नानका सिकेको छ। नानका आउने झन् भन भने मेरा त्यो नट्टो त्यो त्यसै हुन्छ न, त्यो पर उहाँ पनि त्यो गएको थिएँ क्या एकपल्ट। त्यो उदिन गाडी पनि उहाँ गएछु त, यो फलाना ठाउँ, यो ढिस्का ठाउँ, यो हेर त हेर बजै हेर त हेर भन्नु, त्यो केही त्यो केही भएन गाडीमा।
त्यो नानको हुने के हो रातेको नाउँ?
हेप्पी अरे के भन्नु होला नि, अब नाउँ पनि के हुनु,
हेप्पी।
हेप्पी अरे।
हेप्पी भने ठिक मानेनन्। हाम्रा गाउँ पहिले गाउने के अरे, अनि पर छेपाडे भन्ना।
औ
अब हाम्रो
यो सेपाडे त पछि नहुन्थ्यो, सुजे आएको, म त सुजे आएको।
नै नै राख्दा क्या नै उही बेला अब नोबाट नहुने नरबहादुर नरेन्द्र भन्न, पहिले आउने ननसिंहे भन्ने भए, अनि रतन नआउने रतने भन्ने भए, हो कि नै भन त। त्यसो भन्दा चाहिँ पहिलेका बुढारी क्या दिए। म त सबैभन्दा पहिले अब धेरै परिवर्तन भयो क्या, रोड आएर गाउँमा टोइलेट पनि भए।
अब धेरै।
हाम्रै गडा इल्चौडाइ अन्डे भ्यौँ हामी त पहिले। ती मुसालाई खाइकन कसो हो भने इल्चौडा त क्या, ती खेतीपाती उ गरे बेला इल्चौडा त्यो मुसालाई त्यो दिशा खानालाई आउने भयो।
तै त परि गडा परिका गडा मेरा परि जिम्दारा गडा त्यो ठुली हुने पर उहाँ बाइकैदेखि अस्पताल त्यो नानी हुने मात्रै त्यो अब त्यहीसँग साथी अगाडि घाँस काटिदिउँ भन्नु, घाँस अगाडि हेर्ने दन्क्योको यहाँ एक सराई हुन् अगाडि घाँस काटौँ ती घोगाभरि अगाडि काटिकन त्यो बोन्सो काटिकन खात लगाएका ती भट्ट इल्जा इल्जावटा लगायो भने ती भट्ट काटिकन काहीँ नै त्यो आङ्नौडा घोगा लाएन, त्यो भुटी खाने घोगो भनिकन आङ्नौडो क्या परि घरका लाएन त त्यो भुटी खाने घोगो बजै भने त्यो गड तल उँभएको क्या दिया उसै खाला भुटिकन भनेर त्यो लगाइदिएँ हुँ सुँगुरो भट्टो त खोने लगाइदिएन त यतै टुसा भएका उम्रेका पहिले निका उम्रे अन्त यी टुसा खसखस खोनिकन गेडा टिपी खाएका यो बोट पराउन थाल्यो।
मुसाला? ए अब त मुसा पनि कम भइगयो होला नि त।
त्यो गेडा खोसिकन खाएका। अब कम भयो।
कम नै त्यो दिशा खाना लागि गडा गडा हुन थियो नि त, त्यति दुलो पाट्दैन अब।
त्यो आँगनबाट त जङ्गल बनाउने यसैको अगाडि जो
भाङ्गो पालेछन्।
भाङ्गो।
मोटी तेल हालिकन आगो बाल्ने उही बेलाको चलन।
औ
के अरे मोटी तेल नै सोइलो क्या, सोइलो बाल्ने।
चोइलो
अब टोइलेटै थिएन। अब पाल्ताका कुरा आए, पानी आयो भनेपछि मालुका पाल्ता बनाउने।
मालुवा पाल्ता स्याफु निकालाका यसै बुन्याना ओखडिन स्याफु।
छाता पाइँदैन छ
होइन।
राजापुर र कटासे गएपछि पाइन छ अरे क्या।
अँ
काला कपडा हुन्छ छाता पनि उभिरा। यसो छाता हुन तपाईँले एकै छाता हुनुहुन्छ, काला कपडाको हो, बाक्लो पट्टो हो, तौ कालो पट्टो हुने।
अँ अँ
काला कपडा थियो क्या।
अँ
उठाइ नसक्ने सरै सरा।
त्यसै हुनाथी। अब त के छ त, झन् जति भयो उति क्या। यो ऋण पनि उहिले एउटा रुपियाँ काहीँ नै पाउन थियौँ, ऋण पनि काहीँ नै हुनु थियो। अब रुपियाँमा सहित आउन अझ ऋण लाग्दो
8-10 लाख रुपियाँ चाहिनु लाग्यो, झन् 20-25 लाख, कहिले करोडै चाहिएको छ।
अझ। औ भन
हालत छन् हालत।
उहिले एउटा सरादै त खानु खानु लागेपछि एकन पैसा खुराका पैसा दिना खुराका, त्यही पनि रुपियाँ पाएन मान्न हामी खुराका पैसा।
झिकै भइगयो।
2 पैसा 1 पैसा थियो क्या।
2 पैसा 1 पैसा खुराका दिना।
1 रुपियाँ भए त हाट गइकन आइजाना थियो मान्छे उही बेला।
अब कुरा पैसा
अब त त्यो कहानीहरू त मान्न लाग्यो त मान्छे।
कुरा पैसा पाइने
2 पैसा 2 पैसा अद्दा अद्दा 50 पैसा 50वटा भएपछि मात्रै 100 पुग्दो थियो। एक पैसा पनि हुनु थियो त,
त त्यो पैसा
1 पैसा पनि हुनु, 1 पैसा 2 पैसा 5 पैसा
अहिले मेरो थैलाउन छनाइछन् ती खुरा पैसा
कहाँ पो फालिदेऊ त।
परि घर राख्या।
ए
अहिले पुल्ठौड चाहिँ भन्नु घर हालिए।
खुरा पैसा। ए
परि अग्न मुठी उहाँदा त परि छोरी मान्छे घर यतै कुटिरो छनछने पैसा पैसा रुपियाँ।
अब केही काम लाग्दैन ती, अब काम लाग्दैन ती। पहिलेका जमानाको कुरा हुन् ती, अब केही काम लाग्दैन।
सन्ताने पैसा
मैले पनि एकचोटि भेटाए हुँ घर रुपियाँ, त्यो हाँडे पैसा, हाँडे पैसा भए तामाका अर्का पैसा केही काम नै। अझै 5 किलो जति चाहिँ बेचिदियौँ हामीले, पछि यति यति जस्तो राखेका छौँ,
मेरा पनि यति यति छन् बगर खान
केही काम लाग्दैन त्यो। अब कहीँ बिक्तो होला, अब हामी थाहा छैन त्यसो।
त्यसै औधी पर त्यो जोख्न त त्यसै उहाँले मुठी जोखे सबको नै कोही निको हो भन्ना कोही नाटो हो भन्ना मैगन त त्यसै उइदिन त्यसै उभए त्यो जोख्नु पर्दा बजै जोख्ला भन्ने छि।
ए पैसालाई जोख्ने मान्छेकन तोरमा त्यो माया के लाग्यो बेला, ए तुर्माखाँद माया के लाग्यो बेला सबकुन जोखाए त पैसा कति दिनुपर्दछ थियो जोख्या?
अँ अँ कसलाई नि कति जति किलो भयो उति कति हुन्छ आफ्नो बिर्सनु म त किल्लाको कति।
के भयो त्यो त
1 किलो 1000 भए होइन होला, त्यति भए त को दिइसक्ने।
हजार होइन, हजार होइन, 300 हो कि 400 हो त्यो
जोख्दा पनि
कति अरे?
400 हो कि 300 हो।
किल्लाको
ए धेरै हो भाइ।
त्यो बेली मर्या त्यो नाना दिन बेली मर्या हुने भाउ माग्या म ती नाना तोर्म नैगिन नाना ती त त्यो बौरानी त के भन्ने मेरा त खुबै खुबै राख्यो माजु खुबै गति पाले ताले मेरा त देखियो सबभन्दा अर्केली भइन् मेरा त झिकै झिकै भइन्
ए त्यो धने
मा।
आमा। ए कति किलो भयो नि त्यो? सबैभन्दा बढी भयो नि।
सबभन्दा बढी पनि भइन्।
ए त्यो राम्रो जोखेपछि राम्रो राम्रो मान्ने रहेछ नि कि।
कोही राम्रो भन्ना कोही केन जोख्यो नाइ जोख्दा भन्ना त्यो जोखेपछि अरे त्यो उम्रे जन हो अरे दान अरे जतिको हो अरे यो कोदानी त खाँदै होला र यो
मैले केही थाहा छैन।
जोख्या हुने अरे यो गाली माइकी पनि दिन पाइँदैन अरे त्यो पनि त्यो मानापाती पनि भन्न पाइँदैन भन्छ नि त भने।
खै मलाई थाहा छैन होला। अब त्यो सोधिकन जोख्नुपर्ने त। हामी आज जेठ्यामाका कुरा सुन्यौँ है, घरमा बसेर हेर्नु, पुराना पुराना कुराहरू गर्नुभयो, पैसाका कुरा गर्नुभयो, सबै कुरा गर्नुभयो।
अनि पर सुल्पामा तमाखु हालेर खानुभएको छ। हेर्नु त, हाम्रो चलन अझ पनि छुटेको छैन। यो अर्ग्यानिक हो। पहिलाका मान्छे कति वर्ष बाँच्थे, 100 क्रस हुन्थे होइन। अहिलेको मान्छे कुखुराको ब्रोइलर हुन्छ नि त्यस्तै छ, ब्रोइलर जस्तै। अनि पहिलाको मान्छे 100 वर्ष, 110 वर्ष, 5 वर्ष बाँच्थे। हेर्नु त, हाम्रो आमा कति वर्ष भइन्?
तै त कतिकी भएँ भने तँ कतिका भए तँ?
ल अब मैले तमीलाई सोधेको छु, म तमी मैकन सोध्ने हो।
केही रहँदैन म त, केही नै यो काम मात्रै अन्न खाने ऊ मात्रै रहनु छु, नत्र केही रहँदैन। भोलि आउने पनि बिर्सिएलो।
समथिङ समथिङ लगभग लगभग 70 75 भन्दा मेरा बुबाभन्दा त धेरै जेठी हौ तमी।
झोङ्क
80 वर्ष पुग्दैन क्या त्यसो?
पुगिगयौँ।
80 वर्ष कि पुगिहाल्नु भयो, अझ पनि तरुनी हुनुहुन्छ हेर्नु त।
झोङ्क झोङ्क मात्रै रहनु छ मेरो। झोङ्क झोङ्का बा र म झोङ्का बा 8 दिनका कान ठाउँ आइदिएँ।
हो, त्यसो भने 80 पुगेको छैन, 80 पुग्नु लाग्नु भएको छ, 80 पुग्न लाग्नु भएको छ।
8 दिनका कान
हेर्नुहोस् त, तमाखुले असर गर्छ भन्छन्, अहिलेसम्म तमाखु खानुहुन्छ, अर्ग्यानिक हो त्यो भनेको। अनि सबैजनाले माया गरिदिनु होला।
फेरि बजै आएछ।
नै अहिले।
बजै।